मण्डलीका लिडर्सहरूले पनि धेरै होसियारी गर्नु पर्दो रहेछ, किनभने धेरै मण्डलीका अगुवाहरूले परमेश्वरको धेरै काम गरिराख्नु भएको होला, तर ती व्यक्तिहरूले गुटबन्दी गरिरहेको छ भनेदेखि, भेदभाव गरिरहेको छ भनेदेखि परमेश्वरको वचन याकूब 2:9 र 10 ले भन्छ, यदि कसैले भेदभाव देखायो भने तिमीले पाप गर्दछौ र व्यवस्थाद्वारा तिमी अपराधी ठहरिन्छौ, किनकि जसले सम्पूर्ण व्यवस्था पालन गर्छ तर एउटा वचनले भन्दैछ एउटा कुरामा चुक्छ भने व्यवस्थाको सबै कुरामा त्यो दोषी ठहरिन्छ। मेरो प्रिय मित्रहरू, आज तपाईँको सेवकाहरू निकै गर्नुभएको होला, विभिन्न परमेश्वरको काममा भाग लिनुभएको होला, तर के तपाईँले भेदभाव गर्नुहुँदैछ मण्डलीमा, साथीभाइहरूमा? यदि तपाईँले मण्डलीमा भेदभाव गर्नुहुँदैछ, मण्डलीमा तपाईँले गुटबन्दी गर्नुहुँदैछ भनेदेखि परमेश्वरको वचनअनुसार तपाईँ दोषी ठहरिनुहुन्छ।